र मैले काम किन रोक्यो भन्ने योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ। आज यहाँलाई पुलमाथि नै लिएर यसरी गइरहेको छु। पुर्ण मामा र पुनेन्द्र मामा आइपुग्नु भएको छ मितेरी पुलको अनुगमनको क्रममा। र यो अलि यस्तो लगाएपछि अलिक इजी चाहिँ इजी भएको छ हिँड्नुको लागि, त्यस्तो छैन। यहाँ के कुरा गर्दै हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। रामदै हुनुहुन्छ यहाँ। यतिखेर चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ दुईजना। यो बिचको यस्तो ठाउँमा उभिरहेका छौँ हामी।
अनुगमन पनि अब यहाँ विशेष गरेर चाहिँ यहाँको त्यो सेपिङ कस्तो तरिकाले जाँदैछ भनेर चाहिँ हामीले अब हेर्नुपर्ने थियो। अनि विशेष युकेबाट साथीहरूसँग कोअर्डिनेसन हामीले गर्दाखेरि टाइमिङ पनि यो मिल्न आयो, त्यही भएर अहिले हामी यहाँ छौँ।
यो पर रसियन यो हट बनाएको छ नि, त्यस्तै मोटो पाता हुन्छ यस्तै, त्यही पातालाई ब्यान्ड गरेर गर्ने कि भन्ने थियो। अब यही पनि
तर मेरो विचारमा नि यो हामी एउटा यो पुल नै हामीले एउटा जापानिज कन्सेप्टमा बनाएको नि हामीले। अनि यो खालको यो जुन छ नि यो चाहिँ राम्रो देखिन्छ अलिकति।
हामीले सुरुमा पारी सोचेको हो नि त। हुन्छ।
त्यो सादा हुँदाखेरि चाहिँ राम्रो देख्दैन।
त्यो पर त्यो टिकट काउन्टरको त्यो अलिकति सेप स्टाइल पनि अब
त्यो जापानिज कन्सेप्टमा तपाईँको पुलहरू हामीले देखेको छौँ नि हजुर, त्यसमा किनभने एउटा डेकोरेसन पनि हुनु अलिकति राम्रो हुनु पर्यो।
अरू।
त्यो पहिलाको हाम्रो कन्सेप्टै के थियो भने यो जापानिज लुक हो नि त, जापानिजको ब्रिजको त्यो एउटा त्यो सिनारीमा हामीले गरेको छौँ। गर्दाखेरि त्यो अर्डिनेरी यस्तो टिन दियो भने त राम्रो देखिँदैन, त्यो त अलिक कलात्मक पनि हुनु पऱ्यो, एट्र्याक्टिभ पनि हुनु पऱ्यो होइन। लङ लास्टिङ त अब त्यो भने त्यो राम्रै होला, त्यो हिसाबले हामीले त्यो गरेको। अब खुकुरी क्रसको अर्थ, खुकुरी क्रसको अर्थ भनेको चाहिँ के भने यो त अब ब्रिगेडको सिम्बल नै त्यो छ नि त, हाम्रो जति ब्रिगेड लोगो।
हजुर। लोगो।
किनभने टोपीमा तपाईँले हेर्नुभयो भने जुनसुकै टोपी इन्डियन आर्मीको होस्, सिङ्गापुरको होस् या ब्रिटिस आर्मीको होस्, सबैको आखिर खुकुरी त हुन्छ त्यहाँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मितेरी पुलमा अनुगमनको लागि हाम्रो पुनेन्द्र मामा र पुर्ण मामा देखिरहेको छु। म यहाँलाई त्यता लिएर जाँदैछु। के रहेछ भन्ने कुरा र मैले काम किन रोक्यो भन्ने योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ। आज यहाँलाई पुलमाथि नै लिएर यसरी गइरहेको छु। पुर्ण मामा र पुनेन्द्र मामा आइपुग्नु भएको छ मितेरी पुलको अनुगमनको क्रममा। र यो अलि यस्तो लगाएपछि अलिक इजी चाहिँ इजी भएको छ हिँड्नुको लागि, त्यस्तो छैन। यहाँ के कुरा गर्दै हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। रामदै हुनुहुन्छ यहाँ। यतिखेर चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ दुईजना। यो बिचको यस्तो ठाउँमा उभिरहेका छौँ हामी। यो क्रममा चाहिँ हाम्रो पुर्ण मामा हुनुहुन्छ र यतिखेर युकेमा प्रत्यक्ष उहाँहरू पनि कुराकानी गर्दै हुनुहुन्छ। अगाडि मैले किन काम रोक्यो भन्ने भिडियो प्रस्तुत गरेको थिएँ। मामा नमस्कार, सेवारो।
सेवा हजुर नमस्कार।
आराम हुन्छ मामा?
ठिक छ हजुर, ठिक।
यो पानी परिरहेको छ, यस्तो बेलामा अनुगमन आउनुभयो।
अनुगमन पनि अब यहाँ विशेष गरेर चाहिँ यहाँको त्यो सेपिङ कस्तो तरिकाले जाँदैछ भनेर चाहिँ हामीले अब हेर्नुपर्ने थियो। अनि विशेष युकेबाट साथीहरूसँग कोअर्डिनेसन हामीले गर्दाखेरि टाइमिङ पनि यो मिल्न आयो, त्यही भएर अहिले हामी यहाँ छौँ।
मामा यो अलिकति अहिले चाहिँ हाम्रो रामदाइले मलाई जानकारी दिनुभएको अनुसार चाहिँ अलिकति यो दुई दिनदेखि काम रोकिएको छ होइन, किन रोकियो भन्दा अलिकति इकोनोमिकल्ली कुरा नै गर्नुभएको थियो। खास के रहेछ मामा?
नै त्यो त यस्तो हो, अलिकति मिसअन्डरस्ट्यान्डिङ होला। यो चाहिँ के भने पहिलाको हाम्रो जुन बजेट थियो त्यो बजेटमा चाहिँ हामी अलिकति अब त्यसले नपुग्ने हुँदाखेरि फेरि हामीले अरू बजेटलाई फेरि हामीले क्याम्पेन गरेको छौँ त्यसको लागि। अब त्यो आउनुलाई फेरि समय लाग्ने भयो, सायद त्यो बजेट सकियो, त्यो अलिकति ग्यापिङ भयो, त्यति मात्रै हो। तर काम त कन्टिन्युसनै हुन्छ, किनभने उहाँ त्यो बजेट त आइरहेकै हुन्छ, हाम्रो आइरहेकै छ। त्यही हो।
भनेपछि यो अहिले बिचमा यो सामान्य समस्या हो।
सामान्य त्यो एउटा ग्याप मात्रै हो, त्यो जुन रिदम जाँदै थियो त्यसमा अलिकति एकछिन हाम्रो हल्ट भएको मात्रै हो। हजुर।
फेरि पानी पऱ्यो दर्शक महानुभाव यतिखेर। यो पानी परेकोले चाहिँ अहिले हामी मामासँग निकै अलिकति कुरा गर्नु मन थियो तर कुरा हुन सकेन। म यहाँबाट हिँड्ने हिँड्नै लागेको थिएँ। एउटा भिडियोमा मैले यहाँलाई देखाएको थिएँ, यो अलिकति इकोनोमिकल्ली कुरा अथवा त्यो हिसाबमा चाहिँ भन्ने कुरा थियो, तर यो होइन भन्ने कुरा हाम्रो पुर्ण मामाले भनिसक्नु भएको छ। अब यो काम त्यही अनुसार अगाडि बढ्छ।
र यतिखेर चाहिँ हाम्रो पुनेन्द्र मामाले केही भनिरहनु भएको छ। म निकै टाढा छु यतिखेर।
योभन्दा खतम हो। अनि मान्छेले त्यो तरिकाले
प्लेन सेट हुँदैन, यो नै हुन्छ, यो खालको आउँछ, त्यसको चाहिँ क्वालिटी पनि देखिँदैन।
त्यो तर यो जुन यो त्यसले डेकोरेसन त ल्यायो, तर फिनिसिङमा अब तपाईँको कस्तो आउँछन् मैले अहिलेसम्म कल्पना गरेको छैन। अनि फिनिसिङमा चाहिँ ठ्याक्कै यस्तै बनिने हो माथि टपमा होइन, त्यसमा रुख कसरी घुमाउने भन्ने मात्रै हो, कस्तो रुख राख्ने भनेर।
तर रुख
हामीले चाहिँ त्यो प्लेन सिट चाहिँ होइन कि यो पर रसियन यो हट बनाएको छ नि, त्यस्तै मोटो पाता हुन्छ यस्तै, त्यही पातालाई बेन्ड गरेर गर्ने कि भन्ने थियो। अब यही पनि
तर मेरो विचारमा नि यो हाम्रो एउटा यो पुल नै हामीले एउटा जापानिज कन्सेप्टमा बनाएको छौँ हामीले।
हो नि, हामीले सुरुमा हेरेको पारिपट्टिको हो नि त, हुन्छ हुन्छ हुन्छ, त्यो पर त्यो टिकट काउन्टरको हट देखेको नि हो, त्यस्तो त अलिकति सेप आओस्, स्टाइल पनि आओस्।
अनि यो खालको यो जुन छ नि यो चाहिँ राम्रो देखिन्छ यो त्यो सादा हुँदाखेरि चाहिँ राम्रो देख्दैन। त्यो जापानिज कन्सेप्टमा तपाईँको पुलहरू हामीले देखेको छौँ नि हजुर, त्यसमा किनभने एउटा डेकोरेसन पनि हुनु अलिकति राम्रो हुनु पऱ्यो।
अरू यो मुनिको घुमे पनि तपाईँको माथि घुमाउनु सकिएन भने यसलाई अझै पनि बनाएर हामीले त्यो तरिकाले निकाल्न सक्थ्यौँ नि।
ओके ओके, त्यो घुम्नु पर्ने हो, घुम्नु पर्ने।
अब कति डिग्री घुमाउने भन्ने मात्रै हो कि सिङ्गल घुमाउने कि अथवा पिस गरेर घुमाउने भन्ने हुन्छ।
होइन होइन
जस्तै यो चाहिँ पिस घुमाइयो होइन, यसलाई नै फेरि मोल्डिङ गरेर उता घुमाउनु पनि सकिन्छ फेरि।
राम सर यसो मेरो भन्नुको मतलब यसो हो राम
यदि यो छाना घुम्दैन, छानालाई स्ट्रेट गर्दा पनि के फरक पर्यो?
सर,
तपाईँको मुनि घुम्छ, माथि छाना स्ट्रेट हुन्छ यसको साइजमा। अनि त्यसो गर्दाखेरि तपाईँले भरे यतापट्टिको धुरी र उतापट्टिको धुरी चाहिँ हामी त्यसरी नेपाली धुरी छाना पनि निकाल्न सकिन्छ। त्यसको झन् अर्कै मोडल आउँछ। एकचोटि विचार गर्नुहोस् यो प्लेन सिट मात्रै नगर्नु।
ल ल एकताल गर्नु न। अनि तर डेफिनेटली हाम्रो के अरे खाना चाहिँ यस्तै हुनुपर्छ, कलात्मक हुनुपर्छ
फिनिसिङ
यो मामा यो यहाँनिरको यो रातो जस्तो यो सानो होइन?
अलिकति। अब किनभने
होइन, पर त्यो टिकट काउन्टर छ नि पारिपट्टि, हो त्यो खालको आउनु पर्यो।
हजुर एक्ज्याक्टली यही हो, यही मटेरियल यही हो।
हो
अनि कारण चाहिँ के भने यसको पहिलाको हाम्रो कन्सेप्टै के थियो भने यो जापानिज लुक हो नि त, जापानिजको ब्रिजको त्यो एउटा त्यो सिनारीमा हामीले गरेको छौँ। गर्दाखेरि त्यो अर्डिनेरी यस्तो टिन दियो भने त राम्रो देखिँदैन, त्यो त अलिक कलात्मक पनि हुनु पऱ्यो, एट्र्याक्टिभ पनि हुनु पऱ्यो होइन। लङ लास्टिङ त अब त्यो भने त्यो राम्रै होला, त्यो हिसाबले हामीले त्यो गरेको।
अब मामा कस्तो भइदियो भने यो घरिघरि के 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 समस्या, सुरुवातमा पनि एउटा समस्या झेल्यौँ, अहिले पनि फेरि के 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 त्यस्तो हुन्छ है। यो अलिकति के भएर यस्तो भइरहेको छ मामा यहाँ
होइन, यो चाहिँ मैले के देख्छु भने हजुर, हुन त अस्ति नै हामीले कुरा गऱ्यौँ, यो इनिसियली नै हाम्रो अलिकति यो यसको वर्कआउट चाहिँ हामीले अलिक राम्रो तरिकाले हामीले भएन, हाम्रो टिममा कोअर्डिनेसन पनि अलिकति भएन।
टिममा?
अनि यसको वर्कआउट भनौँ न डिपिआरको कुरामा सानो डिपिआर चाहिँ अलिक राम्रो तरिकाले हाम्रो भएन सुरुमा है।
है,
अनि त्यसले गर्दाखेरि अब
अब त्यो डिपिआर भएको भए चाहिँ अब त्यस्तै बन्थ्यो।
एक्ज्याक्टली त्यो त्यस्तै बनिन्थ्यो। अनि के पनि भने त्यो खर्चको हिसाब पनि एकुरेट निक्लिन्थ्यो, मेबी अलिअलि तलमाथि हुन्थ्यो होला। तर यहाँ चाहिँ के भयो भने सुरुमा हामीले बनाउने भयौँ, मोटामोटीको कन्सेप्ट निक्लियो, त्यो नक्सा निक्लियो, तर बनाउँदै जाँदाखेरि डिफिकल्टिजहरू धेरै आउँदै गयो। अनि त्यो कुरालाई चाहिँ हामीले अगाडि फोरकास्ट गर्नु सक्यौँ, त्यही नै हो। तर हुन त अब सबै प्रोजेक्टहरूमा सबै एकुरेटै हुन्छ भन्ने त छैन, यस्तो डिफिकल्टिज त आउँछ, तर यसमा चाहिँ अलिक ओभरै आयो हाम्रो।
है। अब मामा अब यहाँहरू पनि अत्यन्त अहोरात्र तपाईँ दुईजना यस्तै पानी पर्दा पनि अहिले चाहिँ अनुगमनमा आइरहनु भएको छ, बिचमा यो अनुगमन पनि अलिकति ब्रेक भएकोले पनि त्यस्तो भयो होला।
अब बिचमा चाहिँ पक्कै पनि हजुरले भन्नुभएको कुरा सही हो। बिचमा के पनि भयो भने यो चाहिँ ठ्याक्कै त्यो पहिलाको बजेटले चाहिँ पुगेन अरे भन्दाखेरि चाहिँ हामी अलिक स्टन भयौँ क्या पहिला। अनि त्यहाँबाट चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ अलिक ब्रेक नै भयो। अनि त्यसो होइन, अब जे भए पनि अब यसलाई हामीले कम्प्लिट गर्नुपर्छ, तर राम्रो सेपिङमा ल्याउनुपर्छ यसलाई, राम्रो तरिकाले नै जुन हामीले पहिला एउटा सोचाइमा थियो हाम्रो योजना चाहिँ त्यो अनुसार नै ल्याउनुपर्छ भन्ने फेरि हामीले रिग्रुपिङ हामी भयौँ, रिग्रुपिङ भएन, सरसल्लाह भएपछि फेरि यो काम अगाडि बढ्यो।
हजुर हजुर। अब समग्रमा लगभग लगभग एउटा कस्तो तरिकाले भने बन्यो, अब पुल बन्यो होइन, तर बिचमा यो हजको कुरा पनि नहुने भन्ने थियो, तपाईँ दुईजनाले तुरुन्त यसलाई निर्णय गरिदिनु भयो र यसले गर्दा अहिले यो एउटा नाउको सेपमा आइरहेको छ होइन।
हजुर हजुर,
अब यहाँले चाहनुभएको हट चाहिँ कस्तो?
हामीले चाहिँ के भने विशेष गरेर पहिलाको हामीले डिजाइन हेऱ्यौँ भने यहाँ हटै छ हाम्रो है। अहिले चाहिँ पछि के भयो भने अल अफ सडन चेन्ज भएर अहिले त्यो ब्रिज मात्रै भएर एउटा उता अर्कै खालको यता अर्कै खालको सेप हुन आयो। मेबी अब त्यो अघि पनि भनिहाल्यो, रिप्लानिङ हाम्रो राम्रो नभएर पनि होला, तर यहाँ पहिला पनि हटै थियो। अब यो हट त हाम्रो यहाँ भएन भने त यसको त खासै त्यति राम्रो यसको डिजाइनै आएन। यसको मतलब हो कि उताबाट आएर यहाँ ठक्कै हटमा बसेर यताको दृश्य देखोस् उताको दृश्य देखोस्, बिचमा एउटा अर्कै किसिमको एउटा कलात्मक किसिमको एउटा त्यो के अरे स्वरूप पनि देखियोस् ब्रिजको भन्ने कुराले हो। र यहाँ यो नहुने भन्ने कुरा चाहिँ फेरि हामीले त निर्णय गरे होइन, तर त्यस्तै अटोमेटिक हुँदै आएछ।
हजुर।
अनि गर्दा तर पछि हामी जब आएर हामीले डिटेल रूपमा कुरा गर्दाखेरि चाहिँ होइन यहाँ त अब त्यो नहुने भयो भन्दा त यो त के नभएको जस्तो लाग्यो हामीलाई त। होइन यो यस्तो त होइन, यो हामीले जुन पहिला हामीले योजना गरेको थियो, हाम्रो जुन साथीहरूलाई हामीले एउटा थिम देखाएको थियौँ त्यो अनुसार यो हुनुपर्छ, अब के गर्नुपर्छ यसको लागि भनेर चाहिँ फेरि रिक्याम्पेन हामीले गरेर सुरु गरेको।
अब अहिले फेरि रकम सङ्कलन सुरु भयो युकेमा।
हजुर, सुरु भइसक्यो। अनि यसको राम्रो पोजिटिभ रेस्पोन्स पनि आइरहेछ।
अब अहिले भर्खरै यहाँ युकेमै फोनमा जोडिनु भएको थियो, कोसँग कुरा गर्दै हुनुहुन्थ्यो?
हो, हाम्रो मेन मान्छे यो फन्डिङकै है, यो सबै फन्डिङको मेन मान्छे है उहाँ चाहिँ हजुर है।
हजुर
निशाने खोलादेखि लिएर अहिले जुन क्याम्पेनहरू धरानमा भइरहेछ सबभन्दा मेन मान्छे देव हुक पचुङमन सर हुनुहुन्छ उहाँ।
हजुर
उहाँ नै हो एङ्कर भने पनि त्यो युकेको जति पनि फन्डिङको, उहाँसँग हामीले कुरा गर्दै थियौँ। अनि उहाँको पनि एउटा उहाँको सानो एउटा कल्पना थियो कि यो कम्प्लिट भएपछि एउटा गोर्खाजहरूको एउटा चिनो खुकुरी क्रस पनि राख्नुपर्छ यहाँनिर, ताकि अब सबै यो सिपाहीहरूले डोनेट गरेको पैसा छ यहाँ र उहाँहरूको एउटा चिनारी पनि हुनुपर्छ भनेर चाहिँ उहाँ हुनुपर्छ होइन, उहाँले सजेस्ट गर्नुभएको थियो। र त्यसलाई कहाँ राख्ने भन्ने कुरामा हामी डिस्कसन हुँदै थियो र उहाँले हामीले भिडियोमा प्रत्यक्ष देखाएर कहाँ होला ठिक होला भनेर चाहिँ।
हजुर। कहाँ राख्ने त मामा अब?
अब हामीले चाहिँ अहिले के भयो भने यहाँनिर देख्दै हुनुहुन्छ यो जुन यो कर्भ भएको छ यहाँनिर पनि उहाँको प्लान चाहिँ त्यहाँ राख्दाखेरि बिचमा राख्दा ठिक होला कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
तर हामीले जुन उहाँले क्यामेरामा देख्नुहुन्छ हामीले यहाँ ग्राउन्डमा हेर्दैछौँ र हाम्रो विचारमा चाहिँ के भने त्यो चाहिँ नेचुरली जस्तो देखिन्छ त्यसमै राम्रो देखिन्छ, त्यसको बिचमा के आयो भने चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले उहाँलाई सल्लाह दियौँ।
फेरि यसलाई डिस्टर्ब हुन्छ।
र अहिले चाहिँ हामी जुन चाहिँ देखिन्छ हामीले यो अन्डा आकारको यहाँ जुन हट हुन्छ त्यो हटको दाहिने बायाँ चाहिँ राख्छौँ खुकुरी।
हजुर हजुर। खुकुरी यो भने यो चाहिँ एउटा लाउरेहरूको इतिहास, गोर्खा।
यता इतिहास होइन गोर्खास। हजुर, गोर्खास भन्ने बित्तिकै खुकुरी क्रस त्यही हो।
खास चाहिँ के हुँदो रहेछ मामा, यसको अर्थ चाहिँ के हुन्छ?
खुकुरी क्रसको अर्थ, खुकुरी क्रसको अर्थ भनेको चाहिँ के भने यो त अब ब्रिगेडको सिम्बल नै त्यो छ नि त, हाम्रो जति ब्रिगेड गर्छ लोगो।
हजुर हजुर, लोगो। हजुर,
किनभने टोपीमा तपाईँले हेर्नुभयो भने जुनसुकै टोपी इन्डियन आर्मीको होस्, सिङ्गापुरको होस् या ब्रिटिस आर्मीको होस्, सबैको आखिर खुकुरी त हुन्छ हुन्छ त्यहाँ। र त्यो मेन हाम्रो के अरे गोर्खाजहरूको एउटा हाम्रो चिन्ह नै त्यही हो। अनि त्यो चाहिँ अब उहाँहरूै इन्भल्भ हुनुभएको यसमा मेजोरिटी, त्यसले गर्दा उहाँहरूको एउटा सिम्बल चाहिँ होस् भन्ने कुरा।
भनेपछि यो एउटा राम्रो काम। अब लगभग लगभग 70-80% पुलको काम सकिएको भनेर भनिएको छ होइन।
हजुर
अब यहाँहरूको नियमित अनुगमन जारी छ। अब यो अहिले जुन मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, किन रोकियो अलिकति उहाँलाई अर्थकै कुरा गर्नुभएको थियो, यो होइन, अब निरन्तर अगाडि बढ्छ।
हजुर, अब त अगाडि बढ्छ, यो अलिकति पज भएको मात्रै हो। अब त्यो मिसअन्डरस्ट्यान्डिङ भएर अलिकति अनि त्यसमा अब कमी कमजोरी चाहिँ के भने सुरुमा भएको हो यो, त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब त्यसलाई हामीले सबैले बसेर यहाँ कहाँ के भइरहेछ भनेको थाहा पाइसक्यौँ। अब त हामी यो काम स्टप हुँदैन, हामी निरन्तर जान्छ।
अर्को कुरा, मामालाई आज पानी परिरहेछ, हाम्रो पुनेन्द्र मामा भिजिरहनु भएको छ, राम्दै भिजिरहनु भएको छ होइन।
हजुर हजुर
एउटा सोध्नु मन परेको के भने यो एउटा पुलको नाम गजब छ क्या, 2113देखि 17सम्म, यो 2113देखि 17सम्मको यो नम्बरहरूको बारेमा अलिकति जानकारी दिनुहोस् न मामा।
हजुर हजुर। यो चाहिँ यस्तो हो, अरूलाई विशेष गरेर नन आर्मीहरूलाई चाहिँ अलिकति यो के होला, के हो 21 यो त फिगर आयो त बिचमा भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो हो, हाम्रो विशेष गरेर ब्रिटिस आर्मीमा चाहिँ नम्बर पहिला हामीलाई सोल्जर भएपछि नम्बर दिन्छ यहाँलाई होइन।
धेरैले क्वेसन गरेको कुरा यो।
जस्तो मेरो नाम, मैले 21 16 43 26 मैले भर्ती हुँदा पाएको मेरो नम्बर, तर त्यो अफिसर भएपछि त्यो चेन्ज हुन्छ है त्यो नम्बर चाहिँ। तर त्यही हो, त्यही हिसाबले चाहिँ यहाँ चाहिँ जुन चाहिँ 21-13बाट एकदम मोस्ट सिनियर मान्छे 21-13बाट, त्योभन्दा अगाडि त छैन, 21-13बाट नै विशेष गरेर ब्रिटिस आर्मीको सुरुवात छ। त्यस पछाडि अगाडि चाहिँ अब इन्डियन आर्मीको भिन्नै भयो। अनि त्यो सुरुवातदेखि लिएर अहिले अब 21-17सम्मै छ। अब अहिले चाहिँ फेरि नयाँ नम्बरहरू पाउँछ, त्यो 21-17 पनि सायद सिद्धियो जस्तो लाग्छ, हामी पनि अलिक पुरानो भइसक्यो। गर्दाखेरि त्यो बिचको 21-13देखि लिएर 21-17को बिचको जति पनि सर्भिङ अनि के अरे रिटायर मान्छेहरू हुनुहुन्छ उहाँहरूले दिनुभएको पैसा हो। त्यही हो,
भनेपछि 2113देखि 17सम्मका पूर्व ब्रिटिस आर्मीहरूको दाताहरू हुनुहुन्छ, त्यसले गर्दा यो इतिहास हो।
इतिहास हो त्यो एउटा इतिहास। उहाँले 21-13देखिको 21-17सम्मको के अरे हाम्रो जति पनि दाजुभाइहरू छ, भुपूहरू छ अथवा एक्स के अरे सर्भिङहरू छ, उहाँहरूले दिनुभएको एउटा फन्ड हो। अनि उहाँहरूकैले क्रिएट गर्नुभएको एउटा इतिहास हो यो चाहिँ।
अब मामा यो अहिले कस्तो पनि छ भने यसलाई अब उद्घाटनको कुरा, यसलाई हस्तान्तरणको कुराहरू पनि भइरहेको थियो। पुनेन्द्र मामाले भन्नुभयो अब यो सम्भवतः सेप्टेम्बरतिर हाम्रो देव दाइ त आउनुहुन्न होला सायद, हाम्रो सुवर्ण दाजु आउँदै हुनुहुन्छ, त्यस पछाडि गर्ने भन्ने कुरा छ। अब त्यतिखेर चाहिँ कसरी यो ह्यान्डओभर अनि ओपनिङ हुन्छ?
अब हामीले चाहिँ के अलिक कोसिस गर्दैछौँ भने अब विशेष गरेर हाम्रो देव सर उहाँ आउनुभएको त धेरै राम्रो हुन्थ्यो, उहाँ अब मेन मान्छे हो, तर पनि इनिसिएसन गर्ने भनेको उहाँ हाम्रो के अरे सुवर्ण सरहरू उहाँहरूै हुनुहुन्छ होइन। अब हजुर पनि हुनुहुन्छ यसमा, मेन कुरा चाहिँ तपाईँलाई पनि धन्यवाद यसको लागि। हजुर, इनिसिएसनमा गर्नेमा उहाँहरू चाहिँ भइदिएदेखि राम्रो होस् भन्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँहरू त्यो टाइममा आउने कुराले चाहिँ हामी पनि हर्षित भएको छौँ, उहाँहरू आउनुभयो भने धेरै राम्रो कुरा। अनि साथसाथैमा लाइकली हाम्रो को माथिको अर्को प्रोजेक्ट पनि सायद त्यही सिमिलर त्यही टाइममा हाम्रो सुरु हुन्छ होला।
गोर्खा चौतारा
त्यो भयो भने चाहिँ अब एउटै टाइममा हामीले दुईवटा काम गर्नु सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
यताको हस्तान्तरण उताको उद्घाटन शिलान्यास होइन।
उद्घाटन शिलान्यास। हजुर
भनेपछि मामा अब तपाईँको अब जिडब्लुटीबाट रिटायर लाइफ छ होइन, अत्यन्त सक्रिय हुनुहुन्छ धरानको विकासमा होइन, यो समय म्यानेजहरू गर्दै यसरी खटिरहनु भएको छ होइन।
हजुर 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 हजुर
तपाईँको नम्बरहरू जो यो पुलको लागि अत्यन्त सक्रिय रहेर डोनेसन सङ्कलन गर्नुहुनेहरूले पनि हेरिरहनु भएको होला होइन।
हजुर हजुर।
अब यो पुलको बारेमा तपाईँका नम्बरीहरूलाई चाहिँ के भन्नुहुन्छ मामा? आज यो पुलमाथि उभिएर सोधेँ,
अब के भने यो अलि आजको टाइम पनि इन्ट्रेस्टिङ भइरहेको छ है, पानी परिरहेको छ वरिपरि, अनि मामा भानिज अगाडि बेस बात मार्दैछौँ।
पानी परिरहेको छ। हजुर,
विशेष गरेर चाहिँ अब मैले अघि पनि हाम्रो देवजीको विषयमा विशेष गरी कुरा गरेँ। यो जति पनि धानको यो अलिक डेभलपमेन्टहरू भइरहेछ, मेन कुरा त अस्तिदेखि भन्दैछु फन्डिङ त हो होइन, जति गर्ने कुरा त आखिरी हामीलाई फन्डमा आएर हामी केन्द्रित हुन्छौँ। र यसको लागि चाहिँ युकेमा बस्नुभएको अब देव सर अनि उहाँहरूको टिम लगायत सम्पूर्ण टिमले चाहिँ एकदम नै उहाँहरूले नै हामीलाई चाहिँ ऊर्जा दिइरहनु भएको छ। उहाँहरूले यो गरौँ न यो गरौँ न भनिरहनु भएको छ। अब हामी त यहाँनिर फ्रन्ट लाइनमा उहाँहरूले सपोर्ट गर्नुभयो भने हामी त झन् त्योभन्दा एक्टिभ हुनु पऱ्यो होइन। अनि हामीले पनि होइन एउटा सरसल्लाह यहाँ यस्तो गर्दा राम्रो होला, यस्तो गर्दा राम्रो होला भन्ने चाहिँ भनिरहेको छौँ। तर उहाँहरू नै उत्साहित हुनुभएको छ अनि उहाँहरूकैले नै एकदम निरन्तरता दिइराख्नु भएको छ अनि यो निरन्तर हुनुपर्छ भनिराख्नु भएको छ उहाँहरूले। र गर्दाखेरि उहाँहरूकै सरसहयोग र सपोर्टले हो यो चाहिँ मेन चाहिँ हो।
भनेपछि अन्तिममा के भन्नुहुन्छ मामा सम्पूर्णलाई? अहिले यहाँ डोनेसनको कुरा गर्दा धरानमै पनि चाहिँ केही पैसाहरू सङ्कलन भइरहेका छन् होइन, के भन्नुहुन्छ?
म एउटा कुरा चाहिँ क्लियर गर्नु चाहन्छु आज के भने अब यो माहौल जहिले पनि एकनास भइरहँदैन है, परिवर्तनशील संसार छ। अब अस्तिको माहौल भिन्नै थियो होला, अहिलेको माहौल भिन्नै होला, भोलिको माहौल भिन्नै हुन जान्छ। तर अहिले पनि तपाईँहरूले जति कुराहरू बाहिर मिडियातिर सुनिरहनु भएको छ, कति कुराहरू सायद तपाईँहरूलाई यो कुराले डिस्टर्ब पनि गरेको हुनसक्छ। तर पनि मेरो चाहिँ कुरा के छ भने हामी विकासको काममा चाहिँ यसलाई निरन्तरता दिउँ। यो राम्रो काम हो, यो समग्र धानको विकासको लागि हो, कोही इन्डिभिजुअल मान्छेको लागि गरेको छैन हामीले, यो समग्र हाम्रो ठाउँको लागि देशको लागि गरेको छौँ। यसले गर्दाखेरि जति जे जे सुन्नुभएको छ, जति तपाईँहरू डिस्टर्ब हुनुहुन्छ त्यसमा केही कति पनि विचलित नहुनुहोस्, राम्रो कामको लागि सपोर्ट गर्नुहोस्।
एक दिन न एक दिन पक्कै।
एक दिन र एक दिन राम्रो हुनेछ।
हस् मामा, धन्यवाद। दर्शक महानुभाव, आज म यहाँहरूलाई अलिकति केही विस्तृत जानकारी दिन सकेँ भन्ने मलाई लाग्छ, किनभने योभन्दा अगाडिको एउटा भिडियोमा मैले हाम्रो रामदाईसँग कुरा गरेको थिएँ। उहाँले अलिकति इकोनोमिकल प्रब्लमका कुराहरू गर्नुभएको थियो र नभन्दै ठ्याक्कै हाम्रो दुईजना मामाहरू आइपुग्नुभयो। नेपालमा बसेर रिटायर पूर्व जिडब्लुटीका प्रमुख हुनुहुन्छ हाम्रो पूर्ण मामा। उहाँसँग उहाँ र पुनेन्द्र मामा दुवैजना जिडब्लुटीको पूर्व प्रमुखहरू नै हुनुहुन्छ। उहाँहरूसँग मैले कुराकानी उहाँहरूको यो भलाकुसारी गरेँ र यो सँगै उहाँहरू अहिले धरानमा रहेर निकै सक्रिय हुनुहुन्छ। सहयोगी दाताहरू, मनकारी दाताहरू 2113देखि 17सम्मकाहरूले अझै पनि यहाँ धरानमै समेत पनि सहयोग दिइरहेका छन्। यो क्रममा यतिखेर धरानको घन्टाघरतर्फ यहाँलाई लिएर जाँदैछु। त्यहाँनिर चाहिँ केही रकम सहयोग भएको छ, उहाँको नाम वाचन भएको छ र यो भिडियो हेरौँ। यतिखेर दर्शक महानुभाव, फेरि मितेरी फुलको एउटा सहयोग आएको छ। हाम्रो मामाहरू दुईजना हुनुहुन्छ। हजुर, सुरु गरौँ।
हजुर, आज हाम्रो २१/१६/१६६२ कप्रोल लोकेन्द्र राज राई र दुर्गा लक्ष्मी राई, उहाँहरू धरान 15 हाल युकेमा हुनुहुन्छ। उहाँहरूले मितेरी पुलको लागि 21,000 पठाइदिनु भएको रहेछ, हामीले प्राप्त गऱ्यौँ। यसको लागि अब हामी सम्पूर्ण प्रोजेक्ट टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र यो भरेतिर म अपडेट गर्छु, अनि त्यो अपडेट सबै नामहरू लिस्ट पनि म उहाँलाई उहाँको भाइबरमा पठाइदिन्छु। र जस उहाँले हाम्रो मितेरी पुलको लागि त्यत्रो टाढा रहे पनि सम्झेर सहयोग गर्नुभएकोमा हामी सम्पूर्ण टिमबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब मामा अलिकति मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा नि अलिक केही अपडेट गरिदिनु, कसरी भइरहेको छ?
हजुर, यो मैले झन्डै दुई तिनचोटि दोहोऱ्याइसकेँ। यो विशेष गरी सुरुमा अलिकति हाम्रो टेक्निकल प्रब्लम भएको हुनाले जुन चाहिँ हाम्रो सुरुको एस्टिमेट अनुसार हामीले कम्प्लिट गर्न सकिएन र यो चाहिँ थर्ड फेजमा पुग्यौँ अहिले। आशा छ अब चाहिँ हामीले कम्प्लिट गर्छौँ होला। र अहिले त्यहाँ प्रोजेक्टको अवस्था हेर्दाखेरि चाहिँ हामीले सोचे जस्तै अहिले डिजाइनहरू निक्लेको छ र जुन हामीले अहिले थर्ड फेजमा आशा गरे अनुसारको बजेट हामीले सङ्कलनको लागि एकदमै लागि परेका छौँ। र यसमा धेरै ठाउँबाट उहाँहरूले बुझेर सहयोगहरू पनि दिइराख्नु भएको छ। जो जो सहभागी भइराख्नु भएको छ उहाँहरूको सबै नामहरू अहिले यहाँ म भन्न सक्दिनँ, तर धेरैजना आइसक्नु भएको छ, 12-15 जना जस्तो आइसक्नु भएको छ। गर्दाखेरि अझै पनि उहाँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि यही मिडिया मार्फत उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, अझै पनि हामीलाई अलिकति अपुग छ, गर्दाखेरि आइदिनुहोस्, जोडिनुहोस् यो प्रोजेक्टमा। गर्दाखेरि अब यो हामीले यतिखेर सकिसक्नु पर्ने हो, यही बजेटले गर्दा अलिकति रोकिएको छ। गर्दाखेरि उहाँहरू आइदिनु भयो भने हामीले अबको सायद महिना दिनभित्र चाहिँ हामीले यो कम्प्लिट गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई। सानो यो अघि कुरामा जोड्नु पर्यो, प्रसङ्ग जोड्नु पर्यो। विशेष गरी यो मितेरी पुलको लागि यहाँहरूले अब धेरैभन्दा धेरै कन्ट्रिब्युसन गरिरहनु भएको छ र साथसाथैमा हामीले अर्को ठुलो प्रोजेक्ट जुन चाहिँ गोर्खा चौतारी हामीले अब चाँडै नै सुरु गर्न गइरहेछौँ। यसको लागि पनि धेरैभन्दा धेरै साथीभाइहरू युकेबाट अनि अल ओभर वर्ल्डबाट पनि भनौँ भने सबै ठाउँबाट विश्वभरिबाट नै जोडिनु सुरु गर्नुभएको छ। यसको लागि फेरि पनि यहाँलाई हार्दिक अनुरोध गर्नुपऱ्यो, जति धेरैभन्दा धेरै साथीहरू जोडिनु भयो भने हामीलाई पनि यो प्रोजेक्ट गर्नलाई सजिलो हुन्छ र कसैले सुन्नु भएको छैन भने तपाईँहरूको मार्फत यो मेसेजलाई पास गरिदिनु होला। र यहाँहरूको जो जो अहिलेसम्म जोडिनु भएको छ यसको लागि हामी सम्पूर्ण गोर्खा चौतारी टिम अनि हाम्रो मितेरी पुल टिम, हामी एउटै टिम हो, र सम्पूर्ण टिम यहाँहरूप्रति हामी के अरे आभारी छौँ र अझै पनि हामीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् यो प्रोजेक्टलाई। अनि यो हाम्रै प्रोजेक्ट हो, एउटा हिस्टोरिक प्रोजेक्ट हुन गइरहेछ। यसको लागि अगावै यहाँहरू सबैलाई के अरे यो जति पनि राम्रो कार्यको लागि तपाईँहरूलाई धन्यवाद भन्दै फेरि पनि के अरे साथ सहयोग पाउने हामी अपेक्षा राख्दछौँ। Thank you so much यहाँहरूलाई।
दर्शक महानुभाव, यो भिडियो यहाँ दाता सहयोगी दाता हुनुहुन्थ्यो, उहाँको यो रकम हाम्रो म्याक्स राई दाई मार्फत मेरो हातमा र त्यस पछाडि मैले पुनेन्द्र मामा र पुर्ण मामालाई हस्तान्तरण गरेँ र उहाँ पुनेन्द्र मामाले उहाँको बारेमा डिटेलली प्रस्तुत गर्नुभयो। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु र यो पुलमा मेरो पनि कन्ट्रिब्युट छ भनेर मैले किन भने मेरो पनि केही यसमा भूमिका छ। यो सुरुमा मैले भनेको छु, हाम्रो रामदाई र मेरो यो योजना मुताबिक एउटा यो पुललाई अगाडि बढाउने भनेर भनिएको थियो, अहिले आएर यो रूप लिएको छ। कहिलेकाहीँ विभिन्न अब्सटेकलहरू आउँछन्, ती अब्सटेकलहरू पार गर्दै आज पुलले अन्तिम चरणमा पुर्याएको छ र कस्तो बन्दैछ भन्ने कुरा यहाँलाई मैले देखाइरहेको छु। निरन्तर अपडेट गर्ने मेरो प्रयासहरू रहनेछन् र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरानको यो पछिल्लो अवस्थाले जुन खालको एउटा समस्या क्रिएट भएको छ, त्यो समस्याले अलिकति पनि विचलित नहुनुहोस् भनेर पुर्ण मामाको आह्वान छ। त्यो आह्वानमा म पनि यहाँलाई आह्वान गर्न चाहन्छु, विकास र समृद्धि धरानको हरेक गतिविधिमा तपाईँहरूको साथ सहयोग अलिकति पोइन्ट पनि रोकिनु हुँदैन भन्छु म, किनभने धरान यसरी निरन्तर बन्नेछ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हैसियत राखेर अगाडि बढ्नुपर्छ। र विशेष गरेर अन्तिममा सम्पूर्ण मितेरी पुलका तमाम तपाईँ दाताहरू, विशेष गरेर सुवर्ण दाजु, देव दाजु अनि हाम्रो शशि दिदी अनि यहाँ नेपालमा रहेर अहिले मसँगै कुराकानी गर्नुहुँदा हेर्नुहोस् त, छाता ओत लाग्ने ने केही नबोकिकन पनि उहाँहरू अनुगमन गर्न आउनुहुन्छ। यस्तो पानीमा भिज्दै भिज्दै अनुगमन गर्नुहुने आदरणीय मेरो मामा पुनेन्द्र मामा अनि त्यहाँदेखि हाम्रो पुर्ण मामाप्रति आभार प्रकट गर्न चाहन्छु। र रामप्रसाद राई दाई अहोरात्र खटिरहनु भएको छ, उहाँप्रति पनि नमन गर्छु म। र यसरी निरन्तर रूपमा यो मितेरी पुल बन्ने क्रममा छ, बन्दैछ, अगाडि बढिरहेको छ। केही अब्सट्याकलहरू आउँछन्, ती अब्सट्याकलहरू समस्या समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। मितेरी पुल एउटा यस्तो पुल हो जुन चाहिँ पारीको एसडिएस रक गार्डन र वारी एसडिबी रोज गार्डन जोड्ने एउटा सुन्दर पुल हो यो। त्यसैले यसलाई मितेरी पुल २१, १३, १४, १५, १६, १७ वाला फ्रेन्डसिप ब्रिज भनेर एउटा लाउरेहरूको वीरताको कथा र लाउरेहरूको एउटा इतिहास बोकेको यो पुल बन्दैछ। दर्शक महानुभाव, अब केही समय पछाडि निर्माण सम्पन्न भएर यो हस्तान्तरण र उद्घाटन हुनेछ र धरानको लागि एउटा पर्यटकीय गन्तव्य र पर्यटन र पर्यटकहरूको आकर्षणको केन्द्र बन्नेछ भन्दा फरक पर्दैन भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।